नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी सिक्नेछौँ डेली युज भोकाबुलरी अर्थात् डेली युज इङ्ग्लिस वर्डहरू एपिसोड 4। मात्र 30 दिनमा अङ्ग्रेजी बोल्न सिक्न चाहनुहुन्छ भने तपाईले यी एपिसोड 1 देखि 30 सम्म तपाईले हेर्नुपर्ने हुन्छ। यदि तपाईले यो एपिसोडहरू हेर्नुभयो भने तपाईले मजाले इङ्ग्लिसमा बोल्न सक्नुहुनेछ, किनभने अङ्ग्रेजी बोल्नका लागि प्रमुख कुरा भनेको चाहिँ इङ्ग्लिस वर्डहरू एकदमै जान्नुपर्ने हुन्छ। सो यो क्लासमा तपाईलाई त्यस्ता वर्ड मिनिङहरू, त्यस्ता अङ्ग्रेजी शब्दहरू नेपाली अर्थसहित सिक्नुहुनेछ जुन हामी डेली लाइफमा कुराकानी गर्ने गर्छौँ। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. EGG egg. Egg भनेको अन्डा। अन्डालाई इङ्ग्लिसमा के भनिन्छ त? एग भनिन्छ। EGG egg. Egg भनेको अन्डा। MEAT meet. Meet भनेको मासु। मासुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? मिट भनिन्छ। MEAT meet. Meet भनेको मासु, meet. FISH fish. Fish भनेको माछा। माछालाई इङ्ग्लिसमा के भनिन्छ त? फिस भनिन्छ। FISH fish. Fish भनेको माछा, फिस। CHICKEN chicken. Chicken भनेको कुखुरा। CHICKEN chicken. Chicken भनेको कुखुरा। कुखुरालाई चाहिँ के भनिन्छ त? चिकन भनिन्छ। SALT salt. Salt भनेको नुन। हामी जुन खाने नुनलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? साल्ट भनिन्छ। SALT salt. Salt भनेको नुन, साल्ट। SUGAR sugar. Sugar भनेको चिनी। चिनीलाई इङ्ग्लिसमा के भनिन्छ त? सुगर भनिन्छ। सुगर। SUGAR sugar. Sugar भनेको चिनी, सुगर। TEA T. T भनेको चिया। चियालाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? टी भनिन्छ। टी। TEA T. T भनेको चिया, टी। COFFEE coffee. Coffee भनेको कफी नै भइहाल्यो। COFFEE coffee. Coffee भनेको कफी। JUICE juice. Juice भनेको रस। रसलाई इङ्ग्लिसमा के भनिन्छ त? जुस भनिन्छ। JUICE juice. Juice भनेको रस। वर्डहरू एकदमै सिम्पल भए पनि यी वर्डहरू तपाईले जान्नुभयो, यसको नेपाली अर्थसहित जान्नुभयो भने तपाईलाई इङ्ग्लिस बोल्नका लागि र इङ्ग्लिस पढ्नका लागि, इङ्ग्लिस बुझ्नका लागि एकदमै सजिलो हुन्छ। सो त्यसैले यी वर्ड मिनिङहरू तपाईले रिपिट गरेर हेर्नुहोला है त। CUP cup. Cup भनेको कप, चिया खाने कपलाई इङ्ग्लिसमा के भनिन्छ त? कप भनिन्छ, कप। PLATE plate. Plate भनेको थाल। जुन हामी खाना खान्छौँ नि, खाना खाने थाललाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? प्लेट भनिन्छ। PLATE plate. Plate भनेको थाल, प्लेट। SPOON spoon. Spoon भनेको चम्चा। चम्चालाई इङ्ग्लिसमा के भनिन्छ? स्पुन भनिन्छ। स्पुन भनेको चम्चा, स्पुन। SPOON spoon भनेको चम्चा, स्पुन। FORK fork. Fork भनेको काँटा। काँटा चम्चालाई इङ्ग्लिसमा के भनिन्छ? फोर्क भनिन्छ। FORK fork. Fork भनेको काँटा, फोर्क। KNIFE knife. KNIFE knife. Knife भनेको चक्कु। चक्कुलाई इङ्ग्लिसमा के भनिन्छ? नाइफ भनिन्छ। KNIFE knife भनेको चक्कु, knife. GLASS glass. Glass भनेको गिलास। पानी खाने गिलासलाई इङ्ग्लिसमा के भनिन्छ त? ग्लास भनिन्छ।
GLASS glass भनेको गिलास। BOTTLE bottle, BOTTLE bottle, bottle भनेको बोतल। बोतललाई इङ्ग्लिसमा के भनिन्छ त? बोटल भनिन्छ, बोटल। BAG bag, bag भनेको झोला। झोलालाई इङ्ग्लिसमा ब्याग भनिन्छ। BAG bag, bag भनेको झोला, bag. BOX box, BOX box भनेको बाकस। बाकसलाई इङ्ग्लिसमा के भनिन्छ त? बक्स भनिन्छ। बक्स भनेको बाकस, बक्स। TABLE table, table भनेको टेबल नै भइहाल्यो। जुन हामी खाना खान्छौँ, चिया खाने अथवा खाना खाने टेबललाई के भनिन्छ त? टेबल भनिन्छ। CHAIR chair, chair भनेको कुर्सी। हामी बस्ने कुर्सीलाई इङ्ग्लिसमा के भनिन्छ त? चेयर भनिन्छ। CHAIR chair, chair भनेको कुर्सी, चेयर। BED bed, bed भनेको ओछ्यान। ओछ्यानलाई इङ्ग्लिसमा के भनिन्छ त? बेड भनिन्छ। BED bed, bed भनेको ओछ्यान, bed. ROOM room, room भनेको कोठा। कोठालाई इङ्ग्लिसमा रुम भनिन्छ। रुम भनेको कोठा, room. FLOOR floor, floor भनेको भुइँ। भुइँलाई इङ्ग्लिसमा के भनिन्छ त? फ्लोर भनिन्छ। FLOOR floor, floor भनेको भुइँ, फ्लोर। WALL wall, wall भनेको भित्तो। भित्तालाई इङ्ग्लिसमा के भनिन्छ त? वाल भनिन्छ। WALL wall, wall भनेको भित्तो। ROOF roof, roof भनेको छाना। छानालाई इङ्ग्लिसमा, घरको छानालाई इङ्ग्लिसमा के भनिन्छ? रुफ भनिन्छ। ROOF roof, roof भनेको छाना, रुफ। WINDOW window, window भनेको झ्याल। झ्याललाई इङ्ग्लिसमा विन्डो भनिन्छ, विन्डो। DOOR door, door भनेको ढोका। ढोकालाई इङ्ग्लिसमा डोर भनिन्छ। DOOR door, door भनेको ढोका, डोर। KEY की, की भनेको चाबी। चाबीलाई इङ्ग्लिसमा के भनिन्छ त? की भनिन्छ। KEY की, की भनेको चाबी, की। LOCK lock, lock भनेको ताल्चा। ताल्चालाई इङ्ग्लिसमा के भनिन्छ त? लक भनिन्छ। LOCK lock, lock भनेको ताल्चा, लक। LIGHT light, light भनेको बत्ती। बत्तीलाई इङ्ग्लिसमा लाइट भनिन्छ। LIGHT light, light भनेको बत्ती। FAN fan, fan भनेको पंखा। पंखालाई इङ्ग्लिसमा फ्यान भनिन्छ। FAN fan, fan भनेको पंखा। TELEVISION television, television भनेको टिभी। टिभीलाई इङ्ग्लिसमा टेलिभिजन भनिन्छ, टेलिभिजन। RADIO radio, radio भनेको radio. RADIO radio. PHONE phone, phone भनेको phone, phone. MOBILE mobile, mobile भनेको मोबाइल। CAMERA camera, camera भनेको क्यामेरा नै भइहाल्यो, फोटो खिच्ने क्यामेरा। EMAIL email, email भनेको इमेल। MESSAGE message, message भनेको सन्देश। सन्देश पठाउनलाई, सन्देश तथा सूचना पठाउनलाई चाहिँ के भनिन्छ त? मेसेज भनिन्छ। MESSAGE message, message भनेको सन्देश। SCREEN screen, screen भनेको पर्दा।
पर्दालाई इङ्ग्लिसमा के भनिन्छ त? स्क्रिन भनिन्छ। मोबाइलको पर्दा अथवा टिभीको पर्दालाई अथवा कम्प्युटर ल्यापटपको पर्दालाई इङ्ग्लिसमा के भनिन्छ त? स्क्रिन भनिन्छ। SCREEN, स्क्रिन। स्क्रिन भनेको पर्दा। WEBSITE, वेबसाइट। वेबसाइट भनेको वेबसाइट नै भइहाल्यो, वेबसाइट। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.